हाम्रो यो factory Melamchi rice and flour मिलमा चाहिँ अब अहिले चाहिँ हामी यहाँ गहुँ पिसिरहेका छौँ यो भट्टामा, यतापट्टि चाहिँ मकै पिनिरहेका छौँ। यसको अलावा हामीसँग विभिन्न किसिमका चाहिँ अब पिठोका सबै परिकारहरू भनौँ न, कोदो, मकै, गहुँ, फापर, जौ, चामल आदिको पिठोहरू पाइन्छ।
मिलावटको बजारमा शुद्धताको भरोसा Melamchi rice and flour mill, Kageshwari Manohara नगरपालिका 5, मिलनचोक, थली, काठमाडौँ।
हामी चाहिँ अब लोकल खाद्य वस्तुहरू आयात गर्छौँ भनौँ न, अनि यहाँ ल्याएर चाहिँ हामी त्यसलाई सफा सुग्घर गरेर केलाएर सुकाएर कुटानी पिसानी गरेर चाहिँ हामी उपभोक्ताहरूलाई चाहिँ उपलब्ध गर्दै आइरहेका छौँ अहिलेसम्म।
जब बजार रासायनिक मिसावटले भरिँदै गइरहेको छ, स्वास्थ्यप्रेमी उपभोक्ताहरू एक शुद्ध र अर्ग्यानिक विकल्पको खोजीमा छन्।
यहाँ राम्रो पिठो पाउँछ, राम्रो हुन्छ, मिसावट हुँदैन, अनि त्यसैले अनि हामी यहीँ आउँछौँ।
म चाहिँ यहाँको नियमितै जस्तो कस्टमर हो। 3-4 वर्षदेखि नै नियमित रूपमा यहाँ कस्टमर गरेर आइरहेको छु।
अन्यत्रको तुलनामा क्वालिटीमा चाहिँ एकदम राम्रो पाएको छु मैले, भनौँ न प्राइस पनि एकदम रिजनेबलै छ, अर्ग्यानिक टेस्ट आउँछ, एकदम एकदम राम्रो छ हजुर यहाँको।
राजधानीको एक सानो तर प्रभावशाली अन्न प्रशोधन केन्द्र मेलम्ची राइस एन्ड फ्लोर मिलले अर्ग्यानिक उत्पादनको नयाँ भरोसा स्थापित गरेको छ।
हाम्रो देश नेपालमा चाहिँ अब खानपानको कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ विविध किसिमका प्राणघातक रोगहरू भनौँ न, सुगर, प्रेसर, थाइराइड, क्यान्सर यस्ता रोगहरू चाहिँ खानपानको कारणले गर्दाखेरि एकदम फैलिएको अवस्थामा अर्ग्यानिक उत्पादन गरेर चाहिँ सम्भव भएसम्म काठमाडौँवासीहरूलाई चाहिँ सम्भव भएसम्म चाहिँ अब त्यो अर्ग्यानिक उत्पादनहरू खुवाउने उद्देश्यले चाहिँ मैले यो भट्ट मिल सञ्चालन गरेको हुँ यहाँ।
कागेश्वरी मनोहरा नगरपालिका 5, मिलनचोक, थलीमा अवस्थित यो केन्द्र श्री गोलमेश्वरी आधारभूत विद्यालय मेलम्ची 9 का पूर्व प्रधानाध्यापक तथा शिक्षक धनबहादुर बस्नेतको नेतृत्वमा सञ्चालित छ।
पिठोका सबै परिकारहरू प्राय गरी गहुँ, कोदो, मकै, फापर, चामल, जौ आदिको पिठोहरू भयो। सातुको परिकारहरू जस्तै अब सातु भन्नाले तपाईँको चाहिँ अब मिक्स सातु पनि पाइन्छ एक थरी मिक्स भन्ना, त्यसमा चाहिँ हामीले चाहिँ गहुँ, मकै, चना, भटमास, अब जौ, मुङको दाना आदि इत्यादि मिसाएर बनाइएको एकदम स्वादिलो र ताजा सातुहरू पाइन्छ। त्यस्तै गरी हामीसँग चाहिँ अब शुद्ध मकैको मात्रै पनि सातु पाइन्छ, शुद्ध अब तपाईँको उसको जौको मात्रै पनि सातु पाइन्छ, शुद्ध चनाको मात्रै पनि सातु हामीले चाहिँ उत्पादन गर्ने गरिरहेका छौँ अहिले।
उनी विगत 3 वर्षदेखि कर्णाली प्रदेशका दुर्गम हिमाली तथा पहाडी जिल्लाहरू लगायतका भेगहरूमा उत्पादन हुने शुद्ध अन्नबालीलाई स्थानीय ढिकी र जाँतोको प्रयोग मार्फत प्रशोधन गर्दै राजधानीमा वितरण गर्दै आएका छन्।
यहाँको उत्पादन एकदम उहाँले पहाडी भेगबाट, गाउँ कुनाबाट एकदम विषादीरहित सामान या गेडागुडीहरू, मकैहरू उपलब्ध गराउनुहुन्छ र हाम्रै अगाडि प्रत्यक्ष कुटानी पिसानी र गर्नुहुन्छ र नियमित म लगभग यहाँ सुरुवात भएदेखि नै यहाँ म नियमित रूपमा कस्टमर छु।
हामी ग्राहकको सामुन्ने नै कुटानी पिसानी गर्छौं, बस्नेत भन्छन्। हाम्रो उत्पादनमा कुनै रासायनिक मिश्रण हुँदैन। मिसावटको बजारमा शुद्धताको ग्यारेन्टी दिनु नै हाम्रो धर्म हो। मेलम्ची मिलमा सोलु, रामेछाप, ओखलढुङ्गा, दोलखा, सिन्धुपाल्चोक, विशेष गरी कर्णाली प्रदेशका हुम्ला, जुम्ला र मुगु जस्ता जिल्लाबाट सिधै किसानले खेतबाट ल्याइएका उत्पादनहरू प्रशोधित हुन्छन्। यहाँ कोदो, फापर, मकै, गहुँ, जौ र चामलका पिठो तथा च्याख्ला साथै काजु, ओखर र मार्से चामल जस्ता अर्ग्यानिक सम्पदाहरू सहज रूपमा उपलब्ध छन्। सिन्धुपाल्चोकको धानबाट उत्पादित लोकल बासमती, जिरा मसिनो, ताइचिन, पोखरेली चामल अनि घरमै बनाइएका जिरा, धनियाँ र गरम मसला समेत ग्राहकको रोजाइमा छन्। बस्नेत भन्छन्, शुद्ध अन्नको स्वाद त्यही आउँछ जहाँ त्यसको प्रशोधनमा इमान्दारी मिसिएको हुन्छ।
हामीले बेच्ने जस्ता सामानहरू अन्य पसलहरूमा पनि राखिन्छ, तर अन्य पसलमा चाहिँ भनौँ न विभिन्न विषादीहरू हालेको, विभिन्न किसिमको चाहिँ अब औषधिहरू चाहिँ प्रयोग भएको चाहिँ खाद्यहरू वस्तुहरू पाइने हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ एकदम भनौँ न त्यो रहित पारेर अथवा त्यो विषादी अनि उसलाई चाहिँ नभएका चिजहरू चाहिँ उपलब्ध गराउने फरक खालको चाहिँ हाम्रो उत्पादन छ भन्ने चाहिँ मलाई लागिरहेको छ अहिलेसम्म अन्य ठाउँको भन्दा।
मेलम्ची मिलले आफ्नो कार्य पद्धतिबाट उपभोक्ता माझ शुद्धता र स्वास्थ्यको सन्देश मात्रै दिएको छैन, ग्रामीण किसानको जीवन स्तरमा समेत सकारात्मक प्रभाव पारेको छ। Melamchi rice and flour mill स्वास्थ्यका लागि बेस्ट विकल्प बन्दै गएको छ। आजका उपभोक्ता केवल खाद्य वस्तु होइन, भरोसा किन्छन् र Melamchi rice and flour mill त्यो भरोसाको नाम बन्दै गएको छ, जहाँ मूल्य मात्रै होइन मूल्य बत्ता पाइन्छ।
Melamchi rice and flour mill, Kageshwari Manohara नगरपालिका 5, मिलनचोक, थली, काठमाडौँ। सञ्चालक धनबहादुर बस्नेत। सम्पर्क नम्बर 9802022326, 9843544320। मिसावट होइन, शुद्धता रोजौं। अर्ग्यानिक खाद्य संस्कृतिको पुनर्जागरण यहीँबाट सुरु गरौं।